हामीले यो वर्षदेखि किताबी ज्ञानदेखि बाहेक तिनवटा स्किल्स,
यहाँ चाहिँ नेपालको इतिहासको बारेमा लेखिएको छ।
गुणस्तर शिक्षाको लागि अन्य टाढाको स्कुलतिर जाने प्रविधि बढिरहेको छ र म चाहिँ त्यो प्रविधिमा पढ्न चाहिँ रुचाइनँ।
यहाँका अभिभावकहरूलाई न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि।
नमस्ते, मेरो नाम मनसिका भण्डारी हो। म कक्षा 6 मा पढ्छु र म पढ्ने विद्यालयको नाम हो श्री चेतना माध्यमिक विद्यालय। र आज म हजुरहरूलाई यो बोर्डहरूमा के के लेखिएको छ हाउस वाइज हजुरहरूलाई भन्न जाँदैछु। यो चाहिँ छ ब्लू हाउसको। ब्लू हाउसकोमा चाहिँ पोएमहरू लेखिएको छ। र यो चाहिँ येल्लो हाउसको बोर्ड हो। यहाँ चाहिँ नागरिक चेतनाको बारेमा परियोजना कार्य बनाइएको छ। यो रेड हाउसको हो। यहाँ चाहिँ नेपालको इतिहासको बारेमा लेखिएको छ। र यो हो ग्रिन हाउसको। यसमा चाहिँ लोकतान्त्रिक आचरणहरूको बारेमा लेखिएको छ। धन्यवाद।
Hello, good afternoon. My name is Dikshit Dulal. Currently, I am studying at grade 9 of Sri Chetana Secondary School.
आजकल धेरै विद्यार्थीहरू अध्ययनको लागि टाढाको विद्यालय गएको देखिन्छ। तपाईँ चाहिँ किन नजानु भएको टाढाको स्कुल?
हो, आजकल सबैजना गुणस्तर शिक्षाको लागि अन्य टाढाको स्कुलतिर जाने प्रविधि बढिरहेको छ र म चाहिँ त्यो प्रविधिमा पढ्न चाहिँ रुचाइनँ, किनभने टाढाको विद्यालयमा जति हामीले नोक्सान बिहोर्नुपर्छ त्यति हामी हाम्रै नजिकैको विद्यालय पढ्दा पर्दैन। जसरी टाढाको विद्यालय जाँदा अभिभावकको मनमा एउटा चिन्ता हुन्छ कि छोराछोरीलाई के हुँदैछ, कतिखेर विद्यालयबाट आउँछन्, कतिखेर उनीहरू खाजा खान्छन्, त्योप्रति अभिभावकको मनमा चिन्ता हुन्छ भने नजिकैको स्कुल पढ्दाखेरि मेरा अभिभावकले म के गर्दैछु, म कस्तो पढ्दैछु भनेर अवलोकन गर्न, बुझ्न स्कुल आउन सक्नुहुन्छ। र बाहिर पाउने गुणस्तर शिक्षा हाम्रै क्षेत्रको श्री चेतना माध्यमिक विद्यालयमा एकदम बढी छ र बाहिर पाउने शिक्षा हामी चेतनामा सजिलै पाउन सक्छौँ र यहीँबाट हामी एक महान व्यक्तित्वको रूपमा उभर्न सक्छौँ।
यस विद्यालय नै पढ्न किन रोज्नुभयो?
म यहाँ कक्षा नर्सरीदेखि पढिरहेको छु। म यहाँ पढेको 12 वर्ष भयो। मेरो दादा, मेरो दिदी सबैजना यहीँबाट एक महान व्यक्तिको रूपमा निस्किनु भयो र म पनि यहाँबाट निस्किन खोज्दैछु। अहिले म कक्षा 9मा पढ्दाखेरि मैले जति शिक्षा पाउनुपर्ने, जति दीक्षा हासिल गर्नुपर्ने सबै यहीँ विद्यालयबाटै हासिल गरेर आज तपाईँहरू सामु बोल्न सक्ने भएको छु। र यो शिक्षा, यो बाहिरी आवरण सबै मलाई विद्यालयले नै दिएको हो र सबैलाई दिइ पनि रहेको छ। यसैका लागि गुणस्तर शिक्षा र अन्य सबै जीवनोपयोगी ज्ञानको लागि मैले चेतना रोजेको हुँ।
धन्यवाद।
Each plant has medicinal value, similarly each student has special quality. जसरी प्रत्येक झारको औषधीय गुण हुन्छ, त्यसरी नै प्रत्येक विद्यार्थीसँग विशेष क्षमता हुन्छ। धन्यवाद। नमस्कार, म दीपक नेउपाने, चेतना एजुकेसनल फाउन्डेसनको प्रिन्सिपल। यो चेतना एजुकेसनल फाउन्डेसन शिव 87 वडा नम्बर 7 ब्याङ्गडाँडा स्थित विद्यालय धेरै पुरानो 2040 सालदेखि अनवरत रूपमा चलिआएको एउटा एजुकेसनल फाउन्डेसन हो। यहाँ हामीसँग पुरानो शिक्षक शिक्षिकाहरू धेरै समयदेखि काम गर्दै आउनुभएको छ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा 21st सेन्चुरीमा यहाँ कस्तो शिक्षा आवश्यक हुन्छ र हामीले कस्तो शिक्षा दिन्छौँ भन्ने बारेमा आज म थोरै केही शब्दहरू राख्दैछु। 21औँ शताब्दीमा आएर हामीले सिर्फ किताबी ज्ञान मात्र बच्चालाई दियौँ भने त्यो सायद पुरा हुँदैन होला। त्यसैले हामीले यो वर्षदेखि किताबी ज्ञानदेखि बाहेक हामीले तिनवटा स्किल्स, एउटा लर्निङ स्किल्सको कन्सेप्ट लिएर आएका छौँ जुन विद्यालयको पाठ्यपुस्तकसँग सम्बन्धित छ, जहाँ हामीलाई दैनिक आवश्यक पर्ने दिनचर्याहरूको बारेमा अथवा हामीले गर्नुपर्ने कुराहरूको बारेमा, कोर्स कन्टेन्टको बारेमा कुरा गरिन्छ। त्यसै गरी हामीसँग अर्को लिटरेसी स्किल्स छ। यो समयमा हामीले मिडियाको केही नलेज अथवा हामीले केही कम्प्युटरको नलेज र त्यस्तै गरेर हामीले अर्को टेक्नोलोजीको बारेमा बच्चाहरूलाई शिक्षा दिनुपर्ने हुन्छ। त्यो वर्तमान समयको आवश्यकता पनि हो। त्यसै गरी हामीसँग लाइफ स्किल्स अहिलेको समयमा आवश्यक पर्ने एउटा स्किल्स हो, जसले हामीलाई हामी समस्याबाट कसरी बच्ने। अहिलेको बच्चाहरू ड्रग एडिक्सनमा लागिरहेका छन्, साइबर क्राइममा लागिरहेका छन्। त्यस्तो समस्यामा हनी ट्र्याप र विभिन्न त्यस्ता समस्याहरूमा लागेकोले गर्दाखेरि उनीहरूलाई त्यसबाट हामीले कसरी बचाउन सकिन्छ, बच्न सकिन्छ, त्यो बारेमा पनि हामीले शिक्षा दिन्छौँ। त्यसरी किताबी ज्ञान मात्र नभएर हामीले विभिन्न खालका शिक्षाहरू प्रदान गर्ने भएकोले सायद अबको यो शिक्षा वर्तमान समय अनुसारको उचित होला कि भन्ने मैले ठानेको छु र त्यही किसिमको हामीले शिक्षा प्रदान गर्दैछौँ। र यो हामीले अब आउँदो शैक्षिक सत्र 2082 सालदेखि सम्पूर्ण अब टिमवर्क एउटा बनाएर हामीले यो कन्सेप्टमा टिचिङ लर्निङ एक्टिभिटिज गराउँदैछौँ। र यहाँ सम्पूर्ण भएको हाम्रो शिक्षक शिक्षिका मित्रहरूले यसरी हामीले शिक्षा दिँदाखेरि राम्रो हुन्छ अथवा हामी एउटा इफेक्टिभ टिचिङ लर्निङ एक्टिभिटिज गराउँछौँ कि भन्ने आशा गर्दै अब आगामी दिनहरूमा यो शिक्षाले हाम्रो शिक्षालाई सपोर्ट गर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Namaskar, myself Bikram Bania, the assistant teacher of this school, and I am here to say that the development of the teaching and learning activities, we are going to construct the building for the betterment of the student. They can learn in the well building, fresh building.
विद्याधनम सर्वधनम प्रधानम। श्री चेतना माध्यमिक विद्यालयको म भाइस प्रिन्सिपल। नमस्कार। एउटा भिलेज एरियामा रहेर गुणस्तरीय शिक्षा दिनका लागि यो विद्यालय अत्यन्तै पपुलर विद्यालय हो र यो परिचित विद्यालय पनि हो। यहाँका अभिभावकहरूलाई न्यूनतम शुल्कमा अधिकतम राम्रो क्वालिटी दिएर यस विद्यालयले यस क्षेत्रमा नाम कमाउन सफल भएको छ। यहाँका अभिभावकहरूलाई न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि चेतना माध्यमिक विद्यालयले आफ्नो भौतिक संरचनालाई सुधार गर्दै, व्यवस्थित गर्दै अझै राम्रो बनाएर लाने र यस क्षेत्रकै एउटा सक्षम विद्यालय बनाउने चेतना माध्यमिक विद्यालयको एउटा योजना रहेको छ। हवस् त, धन्यवाद।